यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म पाणिनी गाउँपालिकाका अध्यक्ष श्रीमान टेकराज नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा पाणिनी गाउँपालिकाका उपाध्यक्ष श्री नर्मदा गौतम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक गणना भनेको देशको कुनै निश्चित भौगोलिक अथवा प्रशासनिक क्षेत्रभित्र सञ्चालित तथा अस्तित्वमा रहेका सम्पूर्ण आर्थिक इकाइहरू, हामीले यसलाई प्रतिष्ठान भनेर भन्छौँ हाम्रो भाषामा। प्रतिष्ठानहरूमा पुगेर हामी सबै प्रतिष्ठानहरूमा पुग्नेछौँ। जुन प्रतिष्ठानमा आर्थिक क्रियाकलापहरू हुन्छ त्यो प्रतिष्ठानमा पुगेर हामी त्यसको विवरणहरू सङ्कलन गर्छौँ। त्यो विवरण सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने लगायत त्यसलाई हामीले अन्तिममा त्यसको हामीले प्रकाशन गर्ने सम्मको समग्र प्रक्रिया भनेको यो आर्थिक तथ्याङ्कको सङ्कलन गर्नेदेखि अन्तिममा प्रकाशन गर्ने सम्मको समग्र प्रक्रिया भनेको आर्थिक गणना हो। यो आर्थिक गणना सम्पन्न गर्नको लागि अब हामी 2082 सालबाट सुरु गरेका छौँ र यो कार्यक्रमको नाम राष्ट्रिय आर्थिक गणना 2082 हो। तर यो कार्यक्रम सम्पन्न गर्दाखेरि 2083 सालभित्रमा हामीले यो सम्पूर्ण कामहरू पुरा गर्नेछौँ। तर नाम चाहिँ आर्थिक गणना 2082 रहेको छ, किन भन्दा यो 82 सालबाट कार्य प्रारम्भ भएको छ।
आज राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालन सम्बन्धमा सरोकारवालासँग पालिका स्तरीय अन्तरक्रिया तथा छलफल कार्यक्रममा जुट्नुभएको गाउँपालिका उपाध्यक्षज्यू, राष्ट्रिय आर्थिक गणना कार्यालय अर्घाखाँचीबाट आउनुभएका त्यस कार्यक्रमका प्रमुख बाबुराम नेउपाने सर, गाउँपालिकाका वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका आर्थिक समितिदेखि कार्यालय र विभिन्न सरकारवाला बुद्धिजीवी सम्पूर्ण महानुभावज्यूहरू र पत्रकार मित्र, आज हामीले अन्तर्क्रिया कार्यक्रम लामै गऱ्यौँ। सबै कुराहरू आइसकेका छन् र यो कार्यक्रम यो कार्यालयले पाणिनी गाउँपालिका र पाणिनी गाउँपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू र सरकारवालाहरू सम्पूर्णको सहयोगबाट यो सफलतापूर्वक यसको नतिजा निकाल्ने क्रममा धेरै कुराहरू आएका छन्। गोपनीयता रहने कुराहरूको पनि प्रतिबद्धता आएको मैले पाएको छु र हामीले गरिने चलखेलको सवालमा गोपनीयता फुस्किन्छ भन्ने खालको कुरोमा जात्रै भुटो गर्नुपर्ने पनि मैले देखेको छैन, किनभने आर्थिक पारदर्शिता भन्छौँ हामीले। हाम्रा कारोबारहरू हामीले सिस्टममा अगाडि बढाउँदा भोलिका दिनमा हामीलाई फाइदा गर्छ। यदि हामी कुनै पनि कारोबार गर्दाखेरि दर्ता नगरिकन गरिएका छन् भने पनि त्यो दर्ता र सिस्टममा जानुपर्ने जरुरी छ। आज वा भोलि हामी डिजिटल मनीको रूपमा हामी जानुपर्ने अवस्था आउँछ र त्यससँग पनि हामी जुझ्न पर्ने भएको हुनाले हाम्रा गोपनीयता भन्नुपर्ने खासै मैले देख्दिनँ र हामी कारोबार गर्नेहरूले खुलस्त आफ्नो कारोबार देखाउँ। हाम्रो पुँजी देखाउँदैमा हामीलाई जेल नेल हुँदैन। हामीसँग कालो धन छ, हामीले बदमासी नै गरेका छौँ भने त्यो हाम्रो यहाँबाट नआए पनि बाहिरी रूपबाट पनि हामी चोखिन पाउँदैनौँ र हामीलाई छुट छैन। म पनि अहिले यहाँहरूको जनप्रतिनिधि र म यहाँहरूको अभिभावकको रूपबाट म स्थापित छु भने मेरा पनि आर्थिक कारोबार हुने संस्थाहरू छन्। त्यसले गर्दा मैले मेरो घरमा पनि एक रूप हाम्रो जति पनि कमाइ हुन्छ हाम्रो कारोबार सिस्टममा जानुपर्छ र सिस्टमबाटै हामी चाहिँ एक नम्बर रूपमा हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ भनेर मैले बारम्बार मेरो छोरोलाई पनि भन्ने गर्छु। हो, हामीले कारोबार गर्दै गर्दा सबै सिस्टममा जान नसकेका कारणले हामीले केही लुकाएका छौँ। कर 100% मैले पनि तिरेको छैन, यो मैले यो लाज नमानिकन भन्नुपर्छ। हामी कामदार राखेका छौँ, कामदारहरूको खाता खोलेर खातामा पैसा जाने व्यवस्था मिलाउँ भन्दा हाम्रो कामदारहरूले मान्दैनन्। उनीहरू 3 महिनामा निस्केर हिँड्न पनि सक्छन्, 6 महिना बस्न पनि सक्छन्, 6 वर्ष बस्न पनि सक्छन्। उनीहरूसँग मन मिल्दा मात्र बस्नुपर्ने भएको हुनाले र उनीहरूको खातामा भएको केही पैसाहरू फेरि समता उनी भाग्न नपाउने भएको कारणले पनि होला, उनीहरू सिस्टममा जान नखोजेका कारणले हामी पूर्ण रूपमा सिस्टममा छैनौँ भने हामी सिस्टममा जान जरुरी छ। अब बदलिँदो यो परिवेश अनुसार देशले खोजेको पनि सिस्टमै हो। हामी हरेक क्षेत्रमा हामी पारदर्शिता हुनुपर्छ। त्यसमा पनि अझ यो राष्ट्रिय आर्थिक गणना यो 75मा पनि भएको र अहिले 82बाट सुरु भएर 82को चैत्र 1 गतेदेखि सुरु भएर यो हाम्रो 83को असार 7 गतेसम्म यो कार्यालय जिल्लामा रहेर काम गर्ने र त्यो तथ्याङ्क जाँदाखेरि सबैको एकमुष्ट आर्थिक अवस्था जिडिपी यस्तो रहेछ भन्ने खालको कुराहरू जाने भएको हुनाले हामीले धेरै आपत्ति गर्न पर्दैन। हामीसित भएका कुराहरू खुलस्त देखाउँ। खुलस्त देखाउँदा 200-400 कर तिर्न परेछ भनेदेखि पनि राज्यलाई हामीले कर नतिरिकन राज्य धनी हुँदैन, राज्यले केही गर्न सक्दैन। यसै अन्तर्गत हामी बसेर अन्तरक्रिया कार्यक्रममा बस्यौँ र सरहरूले आफूले पाएको सम्पूर्ण कार्यक्रमहरू यहाँहरूले पर्दाबाट यहाँहरूलाई देखाउनु भएको छ र हाम्रो पनि सहयोग रहनेछ। हामी पालिकादेखि वडासम्म र हाम्रा विभिन्न बौद्धिक समूह, होटल व्यवसायी यहीँ हुनुहुन्छ, कपडा व्यापारी, किराना व्यापारीहरू लगायत हाम्रा निर्माण व्यवसायी समेत यहाँ हुनुहुन्छ र यहाँ आर्थिक कृषिका दर्ता गरेर काम गरेका साथीहरू पनि हुनुहुन्छ। यहाँहरूको आर्थिक अवस्था सुधार्नको लागि पनि हामीले पनि नढाँटौँ, हामीले अरूलाई पनि ढाँट्न नदिउँ र यथार्थ रिपोर्ट आओस् भन्ने कुराहरू राख्दै मैले यो कार्यक्रम पाणिनी गाउँपालिकालाई रोजेर यहाँहरूले पाणिनी गाउँपालिकामा आएर यो कार्यक्रम सञ्चालन गरेर हाम्रा उपस्थित सरोकारवालाहरूलाई यो सम्पूर्ण कुराहरू बताउनु भएकोमा राष्ट्रिय आर्थिक गणना कार्यालय अर्घाखाँचीलाई म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। र कार्यक्रम पनि यहीँ समापन भएको व्यवहार जानकारी गराउँछु।